विशेष गरेर मैले चाहिँ फाक्सा लिएर आएको छु, बङ्गुरको मासु। आज चाहिँ म यो बङ्गुरको मासु चाहिँ पकाउँछु। यहाँ मुन्टा पकाइरहेको रहेछ होइन। त्यस पछाडि यहाँ अचार, अनि यहाँ चाहिँ दाल। टाइम गुडुम हालिदिएको छु, दाल मात्रै छुट्टै छ। बङ्गुरको मासु, मुन्टाको तरकारी, अचार। नमस्कार सेवारो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? आशा गरेको छु तपाईँहरू एकदम सन्चै हुनुहुन्छ साथीहरू। म पनि एकदम सन्चै छु। सन्चै रहेर तपाईँहरूको लागि यो साँझमा भ्लग रेडी गरिरहेको छु, सुरु गरिरहेको छु। मेरो भ्लगको छायाङ्कन हुँदैछ साथीहरू। भर्खरै मैले दिउँसो केही पनि कुनै भिडियो बनाइनँ, किनभने दिउँसो म अलिक व्यस्त पनि थिएँ होइन, व्यस्त पनि थिएँ। अब सधैँको कामहरू सधैँ देखिरहेको, मैले गरिरहेको, तपाईँहरूले देखिराख्नु भएको कामहरू थियो खासै। त्यो भएर मैले भ्लग बनाउनु पनि उचित ठानिनँ, त्यही भएर मैले केही गरिनँ। अहिले चाहिँ म मेरो सम्पूर्ण कामहरू सकेर, मेरो फार्मको सबै काम सकेर म चाहिँ बाहिर बजार गएँ क्या। बजार गएँ, बजारबाट मैले सामानहरू लिएर आएको छु। त्यही सामानहरू देखाउँछु अब म तपाईँहरूलाई। त्यस्तो धेरै सामान, त्यस्तो इम्पोर्टेन्ट त केही पनि होइन, तर दैनिक उपभोग्य चिजहरू नै ल्याउने हो साँझतिर गएर बजारबाट होइन। सामानहरू ल्याएको छु, म सम्पूर्ण देखाउँछु साथीहरूलाई। र अब मैले गर्ने काम, म आज चाहिँ काम गर्छु साँझमा, म मेरो काम पनि देखाउँछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो। त्योभन्दा अगाडि मेरो च्यानलमा जो तपाईँहरू नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु चाहिँ केही गरी पनि नबिर्सिनुहोला साथीहरू। र मेरो यस भिडियो हेरिराख्नु भएको सम्पूर्ण युट्युबभित्र रहनुभएका मेरा इष्टमित्र, साथीभाइ, नातागोता सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला साथीहरू। यो पनि उत्तिकै महत्त्वपूर्ण छ भन्दै अबको मेरो पहिले म तपाईँहरूलाई मैले के के सामान ल्याएँ त आज म त्यो देखाउँछु साथीहरू। विशेष गरेर मैले चाहिँ फाक्सा लिएर आएको छु, बङ्गुरको मासु। एकदम राम्रो छ, एकदम फ्रेस पाएँ क्या फेरि आज। म्याडमजीको लागि हर्लिक्स, अनि हामी दुवैजनाको लागि टुथपेस्ट, अनि सुरज पापड चाहिँ म्याडमजीको फेभरेट हो। आलु ल्याएको छु। आज चाहिँ म यो बङ्गुरको मासु चाहिँ पकाउँछु साथीहरू। आज किनभने म्याडमजीले पकायो भने मैले नानी हेर्नुपर्छ, मैले पकाएँ भने म्याडमजीले नानी हेर्नुपर्छ। त्यही भएर म्याडमजी आज नानी हेर्ने, म चाहिँ फाक्सा पकाउने साथीहरू। र तर धेरै कुराहरू चाहिँ अघि रेडी भइरहेछ। मैले पकाउने त्यही फाक्सा बङ्गुरको मासु मात्रै हो, अरू चाहिँ सबै पाकिसकेको छ। म तपाईँहरूलाई देखाउँछु, यहाँ खाना पाकिसकेको छ। यो अघि दाल यही कुकरमा पकाएछ क्या र, त्यही भएर त्यो त्यत्तिकै अलिक नानीले होइन गर्न दिँदैन, त्यही भएर यहाँ मुन्टा पकाइरहेको रहेछ होइन। त्यस पछाडि यहाँ अचार पाकिरहेछ। यो चाहिँ अचार हो, के के मिसाएर बनाएको छ त्यो मैले जान्दिनँ, मलाई थाहा छैन, भरे खाएपछि मात्रै थाहा हुन्छ। अनि यहाँ चाहिँ दाल। सम्पूर्ण चिजहरू पाकिसकेको छ। मैले पकाउने चाहिँ मासु मात्रै हो। अब म मासु पकाउँछु साथीहरू। मासु चट्टै पकाउने हो। भोक लागिरहेछ, किनभने म दिउँसो खाजा त्यति खाँदिनँ, त्यही भएर भोक लागिसकेको छ। अब म चाहिँ फटाफट फाक्सा पकाउँछु साथीहरू। फाक्सा मेरो फेभरेट फाक्सा। मैले प्रयोग गर्ने सामानहरू पनि रेडी पारिसकेँ। मैले प्रयोग गर्ने सामान भनेको यहाँ बट्टामा मसला छ, मसला सकिन लागेको रहेछ अलिकति मात्रै। अनि मैले यहाँ प्याज काटेको छु, अनि यहाँ टमाटर काटेको छु, मासुलाई यहाँ राखेको छु। कराईमा तेल तातिसकेको छ। मैले चाहिँ प्रयोग गर्ने लगभग यति नै हो, यति हो। अनि अब त्यो अहिले खोर्सानी अलिअलि भरे खोर्सानी हाल्दिनँ, नुन हो, त्यो नुन बेसार त्यति नै हो। किनभने म्याडमजीको फेरि गजबको आदत छ। म्याडमजीको चाहिँ एकदम गजबको आदत के भन्दाखेरि मसला प्रयोग नगर्ने क्या, त्यत्तिकै। मैले बिहे गरेदेखि यता नुन मात्रै हालेको खाइरहेको छु अनेक अनेक चिज यस घरमा खाँदाखेरि चाहिँ होइन। त्यही भएर मसला प्रयोग गर्दैन, त्यही भएर त्यत्तिकै त्यत्तिकै खाइन्छ साथीहरू। अब सुरुमा चाहिँ अब अलिक कस्तो हुने होइन, पछि चाहिँ बानी हुँदो रहेछ। अब लगभग म बानी परिसकेँ। अब चाहिँ मासु पाक्दैछ साथीहरू, निकै पाकिसक्यो, अब केही बेरमा पाक्छ। आज मासु पनि जस मलाई एकदम मनपर्ने मासु नै परेको छ। म चाहिँ यो यस्तो बोसो भएको मासुहरू एकदम मनपर्छ मलाई। अर्को कुरा मेरो एकजना दाई हुनुहुन्छ क्या, साउदीमा हुनुहुन्छ, सन्तोष दाई। उहाँले चाहिँ यस्तो खालको यो बङ्गुरको मासु खाएको यस्तो भिडियोहरू बनायो भने चाहिँ र फोटो मात्रै फेसबुकमा हाल्यो भने पनि त्यस्तो चाहिँ नहाल है भाइ, मलाई रिस उठ्छ है भनेर भन्नुहुन्छ होइन। आज पनि भिडियो हेरिराख्नु भएको छ भने सरी दाई, आज पनि त्यही हाल्ने सोच आयो, मन लाग्यो, के गरौँ दाई, नरिसाइकन हेरिदिनु है, अनि मिठो कमेन्ट गर्नुहोस्। यो बोसो धेरै आयो, यो बोसोलाई चाहिँ झिकेर यसरी राख्छु। म्याडमजीले चाहिँ नझिक्नु भन्छ, तर म चाहिँ झिक्दिएँ। म चाहिँ प्रायः यसो गर्दा झिक्छु, यति साह्रो खरिने गरी पकाएँ भने, नत्र म प्रायः यस्तो खरिने टाइपको चाहिँ त्यति पकाउँदिनँ थिएँ क्या पहिले। म चाहिँ अलिक यस्तो सुक्खा सुक्खा यस्तो भन्दा पनि अलिक यति साह्रो नखरिकनको, यति साह्रो नखरिएको नै मलाई चाहिँ ठिक लाग्थ्यो होइन। अब जे कुरा पनि अब त्यो जे कुरा पनि आदत रहेछ। अब पछि चाहिँ अब यस्तै पनि मनपर्ने क्या, यस्तै पनि अब ठिकै लाग्ने। अब पहिले त अब यस्तो ठिक लाग्दैन थियो होइन, यस्तो चाहिँ त अलिकति त्यो के भन्छ नि, खानासँग भन्दा पनि तरीसँग चाहिँ ठिक लाग्ने मलाई होइन। अब खानासँगको चाहिँ अलिक म त्यस्तो अलिक ग्रेभी त्यस्तो मात्रै मनपर्ने हो, तर आदत बसिसक्यो अब चाहिँ यो पनि ठिकै लाग्छ। यहाँ एउटा फेरि रिक्वेस्ट आइपुग्यो म्याडमजीलाई चाहिँ यो प्याज पनि केही नहाली नुन मात्रै हालेको चाख्न मन लागिहाल्यो अरे होइन, रहर त पुरा गरिदिनु पऱ्यो है। कस्तो निकालिदिनु पर्ने बोसो? आज यस मासु राम्रो छ क्या। कति पिस? एक पिस? किन निकाल्नु, म खाँदिनँ, म त भरे खानासँग मात्रै खाने हो। निकालिदिएँ म्याडमजीको लागि होइन, दुई पिस, किनभने म चाहिँ अहिले नखाने, अहिले खाएँ भने फेरि भरे खानासँग मलाई चाहिँ अमन हुन्छ है। अब म प्याज हाल्छु पहिले, अहिले प्याज चाहिँ चट्टै हालेर त्यो गर न, नुन टेस्ट गर न, नुन के छ चट्टै हालेपछि यसलाई म मजाले चलाउँछु। बङ्गुरको मासु चाहिँ लगभग लगभग 45 मिनट 1 घन्टै पकाउँछु म चाहिँ होइन, किनभने बङ्गुरको मासु, बङ्गुरको होइन मासु चाहिँ अलिक धेरै नै पकाउनुपर्छ भन्ने मान्यता राख्छु म, त्यही भएर अलिक टाइम लाग्छ मैले चाहिँ मासु चाहिँ पकाएँ भने। अरू चाहिँ त्यस्तै हो, मासु पकाएँ भने टाइम लाग्छ। अब अझै यो टमाटर हाल्नु बाँकी छ। यहाँ म्याडमजी चाख्दै होइसिन्छ। नुन कस्तो छ? अलिअलि मात्रै। अब टमाटर हालेपछि त थप्नै पर्छ झन्। मासु पूर्ण रूपले मासु खानको लागि योग्य भयो साथीहरू। अब हेर्नुहोस् यसरी मजाले यसलाई चाहिँ अब चाहिँ म म्याडमजीलाई खाना खान पठाउँछु, म चाहिँ नानी हेर्छु। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियोलाई। अब चाहिँ साथीहरू म्याडमजीले खाना खाइसक्यो। म्याडमजी खाना खाएर नानीलाई फकाउँदै, नानी रोयो क्या खाना खाँदा खाँदै, त्यही भएर थोरै थोरै खाना खाएर म्याडमजी चाहिँ नानी सम्हाल्दै भइबक्सन्छन्। अब मेरो चाहिँ अब चाहिँ मेरो पालो खाना खाने बेला भयो। मैले चाहिँ खाना आफै रेडी पारेर राखेको छु। यहाँ गड्याम गुडुम हालिदिएको छु, दाल मात्रै छुट्टै छ, बङ्गुरको मासु, मुन्टाको तरकारी, अचार अघि देखाएको थिएँ अचार, अनि भात यति छ। अनि यहाँ एक बोतल पानी छ, यति छ। यो चाहिँ चट्टै खाने हो। अनि खाइसकेपछि स्वादको कस्तो भयो होइन, म त्यस पछाडि भन्नेछु। लौ त सुरु गरौँ आजको खान्ती, पेट फुल मन प्रफुल हुने गरी साथीहरू। अहिले चाहिँ मैले खाना खाइसकेँ साथीहरू। खाना खाइसक्दा भन्दा पसिनै पसिना भयो, गर्मी छ, सायद अहिले भरे पानी पर्छ होला। अनि खाना एकदम राम्रो भयो, मिठो भयो। तर अघि त्यो नुन अलिक कम छ भनेर नुन थपेको, नुन चाहिँ अलिक ज्यादा थपिएछ, नुन अलिकति चर्को भयो, अरू सबै कुरा ठिक भयो, एकदम मिठो भयो। पेट फुल मन प्रफुल भयो साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू, सब्सक्राइब अनिवार्य छ एकदमै साथीहरू। र मेरो भिडियो हेर्नुहुने सम्पूर्णले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, यो पनि उत्तिकै महत्त्वको विषय रह्यो भन्दै पुनः अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। शुभरात्रि, सेवारो, बाई बाई।